संसारकै अति नै पपुलर ल्यापटप जसलाई चाहिँ हामी म्याकबुक एयर भनेर पनि चिनिन्छ। किन होला भन्दा एकदमै धेरै पोर्टेबिलिटीका साथै तपाईँले यसमा 18 घन्टाको ब्याट्री ब्याकअप पाउनुहुन्छ र साथै कुरा गर्ने भने यसपालिबाट पुरानो कलर गायब भएर नयाँ कलर पनि तपाईँले पाउनुहुन्छ र त्यो पनि M4 चिप्समा आएको छ, जसले गर्दा M1 भन्दा तपाईँले डबल स्पिडमा काम गर्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि भर्खरै एप्पलले लन्च गरेको नयाँ म्याकबुक एयर, त्यो पनि M4 वाला अनबक्सिङ गर्न गइरहेको छु। मेरो हातमा परिसकेको यो म्याकबुक एयर हुनुहुन्छ भने नि अहिलेसम्म निकालेको एप्पलको म्याकबुक एयरमा सबैभन्दा स्पिड फास्टेस्ट चल्ने म्याकबुक एयर हो। हुन त जहिले पनि एप्पलले निकालेको प्रोडक्टहरू जहिले पनि फास्टेस्ट नै हुन्छ, स्पिड बढी नै हुन्छ, तर पनि यो निकालेको म्याकबुक एयरमा खास कुराहरू चाहिँ के के छ आज हामी अनबक्सिङ गरेर पुरै भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। अब बट्टा एकदमै सिल प्याकै देख्न सक्नुहुन्छ र पहिला जस्तो प्लास्टिकले मोडेर पनि आएको छैन भने तपाईँले दुईवटा ग्रिन कलरको एरो पनि देख्नुहुन्छ। हामीले यो एरोलाई मजाले तानिसकेपछि यो बट्टा अनबक्सिङ पनि भइहाल्यो। अब र बट्टाभित्र तपाईँ अब यो म्याकबुक एयर चाहिँ कस्तो छ हेरिहाल्नु, त्यो पनि नयाँ कलर, वाह बब्बाले चाहिँ एकदम बटर पेपरमा तपाईँले प्याकिङ भएर आएको देख्न सक्नुहुन्छ। र यसलाई म बिस्तारै खोल्दैछु। तपाईँ हेर्नुहुन्छ नि एप्पलमा सबैभन्दा एभरग्रिन कलर, क्लासिक कलर भनेको सिल्भर कलर हो, त्यो स्टिल रिमेन छ तपाईँलाई पाइराख्नुहुन्छ भने। अब स्पेस ग्रे आउँथ्यो भने स्पेस ग्रेको ठाउँमा चाहिँ अब रिप्लेस भएर यो कलर तपाईँलाई आएको छ। र बट्टाभित्र तपाईँले एउटा म्याकबुक एयर त देखिहाल्नुभयो, त्यसपछि हेर्नुहुन्छ नि केही कागजहरू तपाईँले यहाँ पाउनुहुन्छ, भित्र यहाँ 30 वाटको एडाप्टर पाउनुहुन्छ भने यहाँभित्र तपाईँले म्यागसेफ 3 वाला तपाईँले कनेक्टर पनि टाइप सीबाट पाइराख्नु भएको छ, जसले यो ल्यापटपलाई चार्ज गर्न मद्दत गर्दछ। र यो M1 वाला म्याकबुक एयरभन्दा चाहिँ अलिकति डिजाइन तपाईँले यसमा फरक पाउनुहुन्छ र यसको तौल पनि हल्का बढी छ। र तपाईँलाई यसको वेटको कुरा हुन्छ, यो चाहिँ 1.2 केजीको पुरा रिसाइकल एल्युमिनियमले बनेको म्याकबुक एयर तपाईँले पाउनुहुन्छ। र यस्तै म्याकबुक एयर तपाईँले अर्को पनि पाउनुहुन्छ जुन 15 इन्चीको छ, त्यसको तौल चाहिँ तपाईँलाई 1.5 किलो, यसको मतलब 1.5 किलोको हुन्छ है। अब यो म्याकबुक हेर्नुहुन्छ भने पुरै एल्युमिनियम बडीमा तपाईँले पाउनुहुन्छ। साइडमा हेर्नुहुन्छ सानो यहाँनिर हेडफोन ज्याकको पोर्ट तपाईँले पाइराख्नु भएको छ, यहाँ सानो कटआउट छ जसबाट हामीले यो ओपन गर्नलाई सजिलो हुन्छ भने अर्को साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर म्यागसेफ 3 चार्ज पोइन्ट तपाईँले यहाँ पाउनुहुन्छ भने अर्को दुईवटा पोर्ट तपाईँले यसमा पाइराख्नु भएको छ। र यहाँ तलपट्टि हेर्नुहुन्छ हल्का कटआउट तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एयर भेन्टिलेसनको लागि पनि ठक्क ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने चार चारवटा रबराइज कुसनिङ पनि पाउनु भएको छ, जसलाई चाहिँ हामीले टक्क ल्यापटप राखेर ग्रिपिङ होस् भनेर पनि हो। र अब यो ल्यापटप हेर्नुहुन्छ भने फिल नै एकदमै बेग्लै छ, यो वेट पनि कम कम भएको कारण तपाईँले एकदमै सजिलैसँग क्यारी पनि गर्न सक्नुहुन्छ। र अब यो पावरफुल M4 वाला म्याकबुक एयर बोक्नु भने तपाईँलाई ठुलोभन्दा ठुलो काम पनि तपाईँले सजिलैसँग यो एयरबाट गर्न सक्नुहुन्छ। र यहाँ देखिराख्नु भएको जुन थन्डरबोल्ट पोर्ट छ, तपाईँले यसबाट 40 GB पर सेकेन्डको स्पिडमा तपाईँले डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यस्तै यसैबाट तपाईँले चार्ज पनि गर्न सक्नुहुन्छ। यस्तै 67 वाट बराबरको चार्जिङ सपोर्ट पनि यो थन्डरबोल्ट पोर्टले सपोर्ट गर्दछ। र म्यागसेफ 3बाट तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ भने एडाप्टर चाहिँ तपाईँले 30 वाटको मात्रै पाउनुहुन्छ। त्यस्तै यहाँ भएको टाइप सीबाट कन्भर्टर युज गर्नु भने यसबाट तपाईँले 6K सपोर्टसम्म गर्नेको मोनिटरमा तपाईँले आउटपुट दिन सक्नुहुन्छ। अब आउँ यो भित्रपट्टि चाहिँ कस्तो छ एकछिन खोलेर हेरिहालौँ। यसको लागि चाहिँ मैले अब यहाँबाट स्क्रिनलाई यहाँबाट चट्ट कटआउटबाट उठाउनु पर्ने हुन्छ। र हेर्नुहुन्छ नि मजाको एप्पलको लोगो पनि आयो र कम्प्युटर आफै अन पनि भइसक्यो। र स्क्रिनको साइजको कुरा गर्ने यो पनि पहिला जस्तै सेम साइज 13.6 इन्चको स्क्रिन चाहिँ यसमा तपाईँले पाउनुहुन्छ। र किबोर्ड पनि हेर्नुहुन्छ भने पुरै फुल म्याजिक किबोर्ड तपाईँले यसमा पाइराख्नु भएको छ। तल हेर्नुहुन्छ भने फोर्स टचवाला चाहिँ ट्र्याकप्याड तपाईँले यसमा पाउनुहुन्छ भने अरू त पहिला र अहिलेमा केही त्यस्तो भिन्नता छैन, तर विशेष भिन्नता यो हेर्दै कलर चाहिँ बेग्लै किसिमको तपाईँले पाउनुहुन्छ। र माथिपट्टि किबोर्डमा तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पनि पाइराख्नु भएको छ। र यहाँ माथिपट्टि अर्को हेर्नुहुन्छ भने यहाँनिर क्यामेरा पनि देख्न सक्नुहुन्छ। यसमा 12 मेगापिक्सलको सेन्टर स्टेजवाला तपाईँले क्यामेरा पाउनुहुन्छ। देखेको स्क्रिन तपाईँले IPS LCD retina display पाइराख्नु भएको छ, जसको ब्राइटनेसै कुरा गर्नुहुन्छ तपाईँले 500 निट तपाईँले पाउनुहुन्छ। योभन्दा पहिलाको म्याकबुक पनि सेम नै थियो भने तर अहिले अझै कुरा गर्नुहुन्छ भने यसको कलर एकुरेसीको त कुरै गर्नु पर्दैन, म्याकबुकमा आउने कलर एकुरेसी मजाको तपाईँले पाउनुहुन्छ। र साथै यसको रिफ्रेस रेट पनि तपाईँले 60 हर्जको पाउनुहुन्छ भने योभन्दा ठुलो 15 इन्चीमा चाहिँ यसको भन्दा अलिक ठुलो रेजुलेसन तपाईँले पाउनुहुन्छ। अब यति मजाको स्क्रिन भएपछि यसमा तपाईँले ट्रु टोन त पाउनुहुन्छ नि, तर यसमा HDR चाहिँ सपोर्ट गर्दैन है। यो कम्प्युटर पनि तपाईँले दुई दुईवटा साइजमा पाउनुहुन्छ, 13.6मा पाउनुहुन्छ भने अर्को 15.3 इन्चमा पाउनुहुन्छ। र यसमा पनि कलर अप्सन तपाईँले चार चारवटा पाउनुहुन्छ, एउटा नयाँ कलर स्काई ब्लू भयो भने त्यस्तै सिल्भर, मिड नाइट र स्टार लाइट कलर पाउनुहुन्छ, चार चारवटा कलर। र स्पेककै कुरा गर्ने भने दुईटामा तपाईँले M4 chips त पाइहाल्नुहुन्छ भने त्यस्तै यसमा कुरा गर्ने तपाईँले ऱ्याम सबैमा तपाईँले 16 GB र हाई कन्फिगरेसन 24 जीबीको ऱ्याम पनि रेडिमेडै पाउनुहुन्छ। र कम्प्युटरको स्टार्टिङ CPU तपाईँले 10 कोर सिपियुबाट हुन्छ भने तपाईँले GPU चाहिँ 8 कोर जिपियुबाट सुरु हुन्छ। अब यसमा तपाईँले दुईटा स्टोरेज साइज पाउनुहुन्छ, एउटा तपाईँले 256को हुन्छ भने अर्को 512को हुन्छ। र 512मा पनि तपाईँले हाई कन्फिगरेसनमा तपाईँले 24 GB RAM पनि तपाईँले रेडिमेडमै पाउनुहुन्छ र त्योभन्दा बढीको स्पेक तपाईँले चाह्यो भने कस्टमाइज अर्डर पनि गर्न सक्नुहुन्छ। र सबै कम्प्युटरमा तपाईँले 16 कोरको न्युरल इन्जिन पनि पाइराख्नु भएको हुन्छ। सबै कम्प्युटरमा तपाईँले M4 chips 3 nanometer चिपसेटमा बनेको डिजाइनमा तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि ब्याट्री लाइफ पनि राम्रो पाउनुहुन्छ र यो म्याकबुक एयरले दिने ब्याट्री लाइफ पनि झन्डै 18 घन्टाको छ। तर तपाईँ एकदमै हेभी टास्किङ गर्नुहुन्छ, धेरै कुरा तपाईँ चलाउनुहुन्छ भने पनि कम्तीमा पनि तपाईँले यसबाट 6 घन्टाको ब्याट्री लाइफ चाहिँ मजाले पाउनुहुन्छ। र योभन्दा अगाडि आउने कम्प्युटरदेखि नै तपाईँले एआई चिप्स इनबिल्डै पाउनुहुन्थ्यो भने यसमा त हुने नै भइहाल्यो। भनेपछि यो कम्प्युटरको प्राइस चाहिँ कति पर्छ र यो कम्प्युटरको प्राइसकै कुरा गर्ने भने अहिले आउँदा स्टार्टिङ प्राइस तपाईँले 1,69,000बाट सुरु भएको छ भने योभन्दा धेरै जानकारी हामीले यो भिडियोको तल राखिएको डिटेलमा लिङ्क राखिदिन्छौँ, जहाँ तपाईँले क्लिक गर्नुभयो भने सबै मोडलको प्राइस, कलर अप्सन, साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। अब भनेपछि यस्तो मजाको म्याकबुक एयर चाहिँ कसको लागि हुनसक्छ र स्टडीको लागि मात्रै नभएर अब तपाईँले यसबाट भिडियो एडिटिङ पनि यही कम्प्युटरबाट गर्न सक्नुहुन्छ। र तपाईँ घरमा अर्को ठुलो कम्प्युटर चलाइराख्नु भएको छ र एकदमै पोर्टेबिलिटीको लागि तपाईँ जहिले पनि लिएर हिँड्नुपर्छ भने त्यसको लागि पनि यो कम्प्युटर काम लाग्छ। र अब भर्खर भर्खर नयाँ कम्प्युटर किन्ने सोच गर्दै हुनुहुन्छ भने एप्पलमा आउँदा तपाईँले यो म्याकबुक एयर चाहिँ लिन नछुटाउनु होला। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। अब लाने हो भने त म्याकबुक एयर त्यो पनि स्काई ब्लूमा।